हामी उहाँको चाहिँ माइजूसँग थोरै हामी जोड्न चाहन्छौँ। भन्नुहोस् त थोरै, ए नानीलाई हेरेर भन्नुहोस्। होइन, रुने होइन, कति पनि नरुनु होला। तपाईँकी भान्जी पूजा यास्के सकुशल नै छिन्। हामीले जति सक्ने सपोर्ट साथ हामीले तपाईँलाई गर्छौँ, तपाईँ टेन्सन गर्नु पर्दैन। र यो भिडियो हजारौँले हेर्नुहुन्छ। हामीले यो भिडियो टिकटक, तपाईँको फेसबुक, युट्युब लगायत अन्य सामाजिक सञ्जालमा पनि हामीले यो हाल्छौँ। हालिसकेपछि यो भिडियो काहीँ न काहीँ ठोकिन्छ। यो भिडियो काहीँ न काहीँ त्यो नानीले हेर्छिन्, हेरिसकेपछि नानी तुरन्त आउँछिन्, तपाईँले चाहिँ रुनु पर्दैन। नानी लगेर त अब तपाईँको माइजू यहाँ रोइरहनु भएको छ है, तपाईँको परिवार यहाँ रोइरहनु भएको छ। तपाईँले जसरी भए पनि सम्पर्कमा आइदिनु होला। भन्नुहोस् त।
जहाँ छेउ जस्तो अवस्थामा छेउ के गर्छु भनेर हिँडेको, जुन अवस्थामा भए पनि तिमी कहीँ भए पनि दुःख गरेरै खाए पनि तिमी घर आऊ,
घर आऊ, सम्पर्कमा आइदेऊ, जस्तो भए पनि सम्पर्कमा आइदेऊ।
सम्पर्कमा आऊ,
म ठिक छु, म ठिक छु, मलाई त्यस्तो केही भएको छैन भनेर आउनु पर्यो।
तिमी जस्तो अवस्थामा छेउ ठिक छु भनेर एक कल फोन गरेर म यो ठाउँमा छु, दुःख परे कि के परे, जहाँ छेउ सुख गरेर एक कल फोन गर।
हजुर,
जहाँ जसको अवस्थामा भए पनि कसैको हातबाट सबैको नम्बर थाहा, एक कल फोन गरेर म यो ठाउँमा छु भन। यदि बिहा गरेर बसेको भए पनि कसैसित छेउ भने पनि केही छैन, हामीले घर ल्याएर स्वीकार्छौँ।
भन केही छैन, हामी स्वीकार्छौँ,
जस्तो अवस्थामा छेउ एकचोटि घर सम्पर्क गरेर आऊ।
ल दर्शकवृन्द, तपाईँले हेरिसक्नुभयो। यति बेला हामी उहाँको माइजू, दिदी अनि उहाँको चाहिँ बुढी हजुरआमा रोइरहनु भएको छ है। फेरि पनि हामी चाहिँ रिपिट गर्न चाहन्छौँ, नानी तिमी जहाँ भए पनि तिमी चाहिँ फर्केर आइदेऊ भन्न चाहन्छु। र दर्शकवृन्द, तपाईँले जहाँबाट यो भिडियो हेरिरहनु भएको छ, यो भिडियोलाई सक्दो सेयर गरेर पूजा यास्के नानीलाई खोज्नको लागि चाहिँ सबैले चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ म चाहिँ एकदम आशा राखेको छु। सबैजनालाई thanks for watching.